एक दिन भगवान बुद्धलाई भेट्न एकजना मानिस आइपुग्यो। उसले भन्यो, म हजुरसँग केही सोध्न चाहन्छु, कृपया मलाई उत्तर दिनुहोस्। बुद्धले उसलाई हेर्नुभयो, ऊ एकदमै अशान्त देखिन्थ्यो। उहाँले भन्नुभयो, म तिम्रो सबै प्रश्नको उत्तर दिनेछु, तर त्यसको लागि तिमीले एक वर्षसम्म मौन धारण गर्नुपर्नेछ। त्यसपछि तिमी जे सोध्न चाहन्छौ मलाई सोध्न सक्छौ। म मेरो वचनमा प्रतिबद्ध छु। एक वर्षपछि तिमीलाई सबै प्रश्नको उत्तर अवश्य मिल्नेछ। त्यस व्यक्तिले बुद्धको कुरा स्वीकार गर्यो र मौन व्रत सुरु गर्यो। अब ऊ पुरै समय मौन रहन थाल्यो। केही दिनमै एकहोरो मौनताको कारण ऊ ध्यानमग्न हुन थाल्यो। उसको मन आफै शान्त हुन थाल्यो। मौनता र ध्यानको कारण उसको सबै प्रश्नहरू बिस्तारै आफै समाप्त हुन थाले। यसरी एक वर्ष बित्यो। अब ऊ एकदम शान्त र प्रसन्न रहन्थ्यो। समय पुरा भएपछि ऊ बुद्ध कहाँ गयो। बुद्धले भन्नुभयो, मैले तिमीलाई प्रश्न सोध्न एक वर्षको समय दिएको थिएँ। आज एक वर्ष पुरा भएको छ। अब तिमी तिम्रा सबै प्रश्नहरू मलाई सोध्न सक्छौ। यो सुनेपछि प्रसन्नतापूर्वक त्यस व्यक्तिले भन्यो, महात्मा, आज मसँग हजुरलाई सोध्न कुनै प्रश्न छैनन्। बुद्धले यो सुनेर भन्नुभयो, जब तिमी यहाँ आएका थियौ तिम्रो मन अशान्त थियो र जब मन अशान्त रहन्छ त्यहाँ थरीथरीका प्रश्नहरू उठिरहन्छन्। अशान्त मन दुःखको कारण हो। हाम्रो मनका दुई अवस्थाहरू छन्, एकमा प्रश्न हुन्छन् भने दोस्रोमा उत्तरहरू हुन्छन्। मौनता र ध्यानको कारण हाम्रो मन दोस्रो अवस्थामा जान्छ, जहाँ हाम्रा प्रश्नहरू समाप्त हुन्छन् र हामीसँग केवल उत्तरहरू बाँकी रहन्छन्। सज्जनहरू, यस कथाबाट हामीले के सिक्दछौँ भने जब हाम्रो मन यताउता अनावश्यक कुराहरूमा बरालिन थाल्दछ र मन अशान्त रहन थाल्छ, मनमा अनेक थरीका प्रश्नहरू उठ्न थाल्दछन्, तब हामीलाई केही समयको लागि मौन धारण गर्न आवश्यक हुन्छ र ध्यान गर्नुपर्दछ, जसबाट मन शान्त रहन्छ र सबै प्रश्नको उत्तर आफै मिल्न थाल्दछन्।